नमस्कार दर्शकबिन, आज मेरो युट्युब च्यानलबाट मैले अलैँची निरन्तर सेयर गर्नुपर्ने र रोप्नुपर्ने र रोपेको भिडियोहरू तपाईहरुको बिचमा पस्काइरहेको छु। आज पनि कतिवटा अलैँचीको बिरुवा कसरी एक ठाउँदेखि अर्को ठाउँ लाने अनि हामी कसरी अलैँचीको बिउ चाहिँ बगानबाट झिक्ने र अनि हामी त्यो झिक्दा चाहिँ कस्तो प्रकारले हामीले त्यसलाई बाँधेर लाने भन्ने कुरा चाहिँ जुगा आएर यो खतम पार्यो। र त्यो जुन हामीले त्यसलाई कसरी झिकेर लागेर रोप्ने भन्ने कुराहरू बारेमा हालेको छु। तपाईहरुले झर्को नमानी हेरिदिनु होला। मेरो भिडियो त्यति लामो छैन, छोटो छोटो छ र जुन कुराबाट तपाईले केही लाभदायक लिन सक्नुहुनेछ। मैले चाहिँ यो केही 2-3 हप्तासम्म अथवा एक हप्ता, राम्रो एक हप्तासम्म मैले यो अलैँची सम्बन्धी ट्रेनिङ लिएको हुनाले अनि हामी पहाडी क्षेत्रमा चाहिँ कसरी अलैँची चाहिँ जगेर्ना गर्न सकिन्छ, कसरी रोप्नुपर्छ हैन, अनि पहाड अब ढाँडखोडमा अनि भित्ता यस्तो ठाउँमा चाहिँ हामीले कसरी रोप्नुपर्छ भन्ने कुराहरू छ। हामी पहाडमा चाहिँ मैदान छैन, त्यसले गर्दा अलैँची रोप्नको लागि धेरै बुद्धि पुर्याउनु पर्छ। अनि त्यसले गर्दा त्यो बुद्धि पुर्याएन भने अलैँची यो जेठमा रोप्छौँ, कार्तिक मङ्सिरमा मरिहाल्छ। त्यसले गर्दा अलिकति त्यो कुरा सम्बन्धी भिडियो हजुरहरूको बिचमा पस्काएको छु, हेरिदिनु होला। धन्यवाद। अब भिडियो सुरु हुनेछ। नमस्कार हजुरहरू, यो अलैँचीको बिउ हो र यो बिउ चाहिँ सकेसम्म तपाईँले यस्तो फुल फुलेको दाना लागेको चाहिँ नउखल्दा हुन्छ। यो चाहिँ मैले किन यसरी दाना लागेको बिउ उखाल्दैछु भन्दाखेरि अनि यो चाहिँ यहाँ पाइरोले, यो जुन देख्नुहुन्छ पाइरोले खतम पारेर यहाँबाट झिकेको हो। र विशेष गरी बिउ निकाल्दाखेरि चाहिँ सकेसम्म फलेको बोटकै निकाल्नुपर्छ र फलेको बोटको निकाल्दाखेरि यो दानासँग होइन, त्यो छेउछेउको अथवा त्यो साल फुल दाना नलागेको छुट्याउनु पर्छ। तर त्यो छुट्याउँदा चाहिँ कतिवटा चाहिँ फेरि अलैँची धेरै वर्ष फल्दैन, त्यस्तो पनि हुन्छ। यो जुन तपाईँले देख्दै हुनुहुन्छ दाना लागेको बोट चाहिँ रोप्यो भने आगुङ नै फुल फुल्छ, पर्गुङदेखि अलिअलि टिप्नुहुन्छ, 3 वर्षमा अलरेडी टिप्नुहुन्छ हुनु चाहिँ होइन, तर हामीले घाटा हुन्छ होइन यसरी यसपल्ट रोप्दाखेरि। अनि यो समयमा चाहिँ यस्तो बुढो बोटे पनि हाल्दा हुन्छ, किनभने यो बुढो बोटेले पनि बच्चा दिएको हुन्छ यस्तो होइन। अनि यसलाई यो जेठको महिनामा चाहिँ र विशेष गरी अनि टाढो लाँदाखेरि यसरी गट्ठा गट्ठा गर्नुपर्छ अथवा भाग भाग बाँध्नुपर्छ। यसरी बाँध्यो भने चाहिँ टाढो बाटोमा जाँदा पनि यसलाई असर गर्दैन। अनि यो जुन अब चाहिँ जेठको महिनामा यिनीहरू भाँचियो भने, जो भित्र मुना आएको हुन्छ यो भाँचियो भने चाहिँ फेरि गाह्रो पर्छ। त्यसले गर्दा सलक सलक रोप्यो भने सलक सलक जाग्छ। त्यसले गर्दा यो गट्ठा गट्ठा बाँधेर राख्यौँ भने चाहिँ भारी हाल्नु पनि सजिलो अनि बोकेर लान सजिलो र उसलाई भित्र काचाकुचुक हुन तलमाथि हुन पनि सक्दैन अनि बिउ बिग्रिँदैन। जस्तो छ त्यस्तै बिउ हामी रोप्ने ठाउँसम्म पुर्याउन सक्छौँ। र यस्तो तरिकाले तपाईँले चाहिँ बिउ लानुभयो भने साह्रै सुरक्षित तरिकाले पुर्याउनुहुन्छ। र जहिले पनि हामीले बिउ निकाल्दाखेरि ठुलो बगानको छेउको निकाल्नुभन्दा अझ माझाको निकाल्नुपर्छ। माझाको चाहिँ किनभने माथि टाप भएको हुन्छ, त्यो टापमा चाहिँ सुक्खाले मर्छ। त्यो मर्नुभन्दा अगाडि त्यो टापको चाहिँ तान्यौँ भने खुर्मीले, काचियाले, खुकुरीले तानेर निकाल्यौँ भने छेउछेउको चाहिँ बढ्दै जाने हो होइन। हामी प्रायः जसो हाम्रो बानी के छ भने खालि बिउ चाहिँ छेउको निकाल्ने, माझाको छोड्ने। त्यो माझाको चाहिँ यस्तो माथि टाप भएपछि के हुन्छ भने अलैँची मर्ने कुराहरू हुन्छ, मर्ने सम्भावना हुन्छ। तर खालि टापको माझाको बगानको टापको निकाल्यो भने चाहिँ छेउछेउको चाहिँ बढ्दै बढ्दै जान्छ अनि त्यो माझाको चाहिँ मर्नु भन्दा हामीले यसो बिउ निकालेर लाग्यौँ भने अर्को ठाउँमा जाग्छ है त। हुन्छ, धन्यवाद। त्यति साह्रो म जानकारी दिनको लागि योग्य त होइन, तर पनि केही मैले ट्रेनिङ लिएको छु यो अलैँची बारेमा। त्यसले गर्दा हजुरहरू यो युट्युब मार्फत तपाईँले निरन्तर यो अलैँची सम्बन्धी हालिरहेको छु। धन्यवाद। ल मित्रजन हो, आज म फेरि अलैँचीको भारी बोकेर यात्रा गरिरहेको छु। आज चाहिँ मेरो आर्मी क्याम्प छेउमा अलैँची रोप्ने दिन छ र सङ्खुवासभा मकालु गाउँपालिका वार्ड नम्बर 2 सेदुवामा कसवा हाइड्रो पावरको आर्मी क्याम्प बसाइएको छ। त्यो छेउमा मेरो जग्गा भएको कारणले गर्दा त्यहाँ चाहिँ म यो अलैँची र के अरे वृक्ष रोपण पनि गर्नेछु। त्यसको बोट पनि बोकेको छु र आज जुन विषयमा भिडियोहरू हुनेछ र अलैँची हामी कसरी रोप्नुपर्छ र रोपेपछि के गर्नुपर्छ भन्ने कुरा पनि यसै भिडियोबाट हजुरहरूलाई जानकारी दिने प्रयास गर्नेछु। हुन्छ, धन्यवाद। अब चाहिँ मेरो अलैँची रोप्ने ठाउँ आइसकेको, यो आर्मी ब्यारेक हो, तपाईँले देख्नुहुनेछ। यो जुन जग्गामा अलैँची म लगाउनेछु, यो चाहिँ एकदमै बाढी पहिरो गएको छ। यस्तो छ मेरो अलैँची रोप्ने ठाउँ।
यो ठाउँहरू यस्तो छ। यो माथिको देख्ने सबै जङ्गल हो र यो तल आर्मी क्याम्प यहाँ रहेको छ। यो बारेको देख्नुहुन्छ र यो रोड छेउमा अब यहाँ म विशेष यो माथि देखिने पाटाहरूमा अलैँची लाउनेछु र यो नयाँ जग्गामा हो। दर्शकवृन्द, आज म वृक्षारोपण पनि गर्दैछु। यो उत्तिसको बोट हो र यो विशेष गरी त्यति मूल्यवान काठ त होइन, तर पनि यो हामीले रोप्यो भने दाउरा अनि साधारण चिरानी काठ तख्ता हुन्छ। अनि हामी पहाडमा चाहिँ यो रोप्छौँ है। अब गाडी बाटो आएको छ, भोलि पर्सि बढ्यो भने तराईतिर पनि यो प्लाईको निम्ति खपत हुन्छ। ल, यो वन जङ्गलमा अलैँची लाउँदैछु। यो त ल आर्मी क्याम्प हो। यो आर्मी क्याम्पदेखि माथि मेरो जग्गा परेको हुनाले म चाहिँ यहाँसम्म अलैँची रोपिरहेको छु। यो माथि रोप्नु पर्नेछ। अलैँची खेतीले उँभो लाउँछ कि भन्ने आशामा है हजुर। दर्शकवृन्द, आज चाहिँ अलैँची रोप्ने क्रममा अलिकति फाल्टै ठाउँमा हो र यहाँ रहेको छ आर्मी क्याम्प छेउमा। हाम्रो मकालु सेदुवामा पनि आर्मी क्याम्प छ। तपाईँले हेर्नुभयो, यो तल्लो क्याम्प हो र त्यसले गर्दाखेरि यो माथि चाहिँ अलैँची रोपे आज जेठ 19 गते। ल, आज चाहिँ अलैँची रोपाइ हो। आज जेठ 19 गते जम्मै यो नौलो ठाउँमा